दर्शकवृन्द, नेपाल आइडलको सिजन 5 मा विजेता बर्दियाका करण परियार भाइ हुनुभएको छ।
Winner is
Karan Pariyar!
Many, many congratulations, Karan, for being the winner of Nepal Idol Season 5. This is the moment. हाम्रो विजेतालाई हस्तान्तरण गरिदिनुको लागि
शनिबार भएको ग्रान्ड फिनालेमा उहाँका प्रतिस्पर्धी मोहित भुजेल, सलोमी गुरुङ, सचिन विश्वकर्मालाई पछि पार्दै करण परियार भाइको मेहनत अनि उहाँको लगनशीलता अनि उहाँको परिश्रमले उहाँ चाहिँ विजेता हुनुभएको छ। एकदमै खुसीको कुरा रहेको छ। नेपालदेखि नेपालभन्दा बाहिर, देश बाहिर सबैले उहाँलाई भोटिङ गरेर उहाँलाई जिताउनु भएको छ, उहाँलाई विजेता बनाउनु भएको छ। टप 4 मा जनताकै भोटिङको आधारमा उहाँले जित हासिल गर्नुभएको छ। जित हासिल गरेर उहाँले ट्रफीसँगै 25 लाख अन्य पुरस्कारहरू पनि हासिल गर्नुभएको छ। प्रतियोगितामा पोखराकी सलोमी गुरुङ फर्स्ट रनरअप बनी उनले ट्रफीसहित 10 लाख प्राप्त गरेकी छन् भने त्यस्तै दार्जिलिङका सचिन विश्वकर्मा सेकेन्ड रनरअप बनी 5 लाख प्राप्त गरेका छन्। त्यस्तै दार्जिलिङकै मोहित भुजेल थर्ड रनरअप बनी स्कुटर प्राप्त गरेका छन् भने फागुन 24 देखि प्रसारण सुरु भएको नेपाल आइडल सिजन पाँचौँ सिजन आइडलमा देशभरिबाट 152 जना छानिएका थिए। उनीहरूमध्येबाट 10 जना उत्कृष्ट चयन गरी त्यसबाट भोटिङको आधारमा टप 4 सम्म चयन गरी भोटिङको आधारमा चारजना बीच प्रतिस्पर्धा गराई विजेता घोषणा गरिएको थियो। यसअघि पहिलो सिजनमा विजेता हुनेमा बुद्ध लामा, दोस्रोमा रवि ओड, तेस्रोमा सज्जा चौलागाई, चौथोमा भूपेन्द्र थापा मगरले नेपाल आइडलको उपाधि जितेका थिए भने अहिलेको पाँचौँ सिजन आइडलमा करण परियारले उपाधि हात पारेका छन्। आगामी दिनको लागि करण परियारलाई म्युजिक करियरको शुभकामना साथै म्युजिक कार्यकाल राम्रोसँग बितोस्, भोलिको दिनमा पनि सबैको मनमुटुमा बस्न सफल होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, के लाग्यो, राम्रो लागेपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। तपाईँहरू मेरो फेसबुक पेजमा नयाँ हुनुहुन्छ भनेपछि फेसबुक पेजलाई पनि फलो गर्नुहोस्। तपाईँहरूले मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् अनि सँगै आउनेवाला बेल आइकनलाई पनि दबाउनुहोस्। आजलाई यति भन्दै म तपाईँकै साथी सुदीप शैलेश बिदा हुन्छु। ओके, बाई, टेक केयर, जय नेपाल।